हेलो, नमस्ते, फ्याफुल्ला सबैजनालाई। म चाहिँ फेरि आएँ हो भिडियोमा। अनि काम गर्दा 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 गर्दा, किनकि यो चाहिँ नेक्स्ट भिडियो हो। अनि हजुरहरूलाई मैले भनेको थिएँ होइन, फर्स्टको भिडियोमा मैले कुर्ती काटेर भेस्ट बनाएको छु भनेर। यही हो। अहिले चाहिँ पुरा म ट्रेनिङ चल्दैछ नि त, यसको ट्रेनिङ के अरे, यति लामो थियो कि मैले टुक्रा राखिरहेको छु हो, तपाईँहरूलाई देखाउँछु भनेर, तर मैले ताला मारिसकेको छु होइन। अनि यही हो, यस्तो बनाएको छु छोटो। अनि मलाई चाहिँ जस्तै जे लाउँदा पनि मलाई यो चुन्नी चाहिँ चाहिन्छै चाहिन्छ होइन। यो चुन्नी चाहिँ काका र म न्याम गर्नु जाँदाखेरि, माइत जाँदाखेरि किनेको यो भयो। अहिले 5 वर्ष टक्क, 4 वर्ष पुरा भएर चाहिँ 5मा लाग्यो यो किनेको। तर म फ्याँक्नु मन लाग्दैन, यो चाहिँ मेरो माइत घरबाट ल्याएको हो नि त। अनि सुरुवाल पनि, यो सुरुवाल जुन दोकानबाट मैले ल्याएँ त्यही दोकानको नानीले चाहिँ रेस्टुरेन्ट खोलेको छ। म त्यहीँ जाँदैछु तपाईँहरूलाई देखाउनुको लागि। अनि म चाहिँ सिम्पल, अब जस्तो कि मैले अब अघि काम, अर्को नै पहिलाको फर्स्टको भिडियोमा पुरा काम गरेकोले गलेर पुरा नुहाइ धुवाइ गरी लुगाफाटा धोइ धाइ गरेर अनि त्यहाँबाट चाहिँ लुगा लगाएर चाहिँ म निस्किनु आँटेको हो। अनि यो चाहिँ यहाँ चाहिँ हाम्रो पुकुको खेतीमा खेती गर्ने ट्र्याक्टर लगाइदिँदैछ अरे त्यो दिदीले चाहिँ, आदिवासी दिदीले। अनि उसलाई चाहिँ यो मुन्टा लगिदिँदैछु हो, बिचरा खाओस् भनेर। अनि खुट्टा पनि मर्किरहेको छ, उनीहरूकोमा मुन्टै छैन रहेछ, पुरा मनपर्छ त बहिनी भन्दै थियो। अनि लगिदिएको यो मुन्टा चाहिँ। लुगा पनि छोरी चेला लुगा पनि बोकिदिएको छु हो, यहाँ छ लुगा चाहिँ। यो उसको छोरीलाई चाहिँ यो बोकिदिएको छु। अनि भनेछ म उयो के अरे ट्र्याक्टर म लगाइदिन्छु, तिमीहरू आएर रोप न त भनेको छ। योपालि चाहिँ पुकुलीले धान रोप्छ अरे, कालो धान खानै पऱ्यो मैले पनि। अनि मैले पनि लोकल चामल ल्याएको छु। तपाईँहरू कसले खानु हुँदैन होला है लोकल चामल। घरमा पिसाएको चामल हिजो किनेको। यो चाहिँ मैले 10 केजी मात्रै किनेको छु, बेसी किनेको छुइनँ। अनि अब हामी रेस्टुरेन्ट जाने हो, त्यहाँ हेर्नु होला। अनि मैले यस्तो कटिङको बनाएको छु हो, यो थाई कटिङ बनाएको छु। किनकि कति दिन भयो नि त बिमारी भएको होइन। अनि आज र हिजो र आज म चाहिँ अलिकति हल्का यो काँचो चाना है, अनि त्यहाँबाट यो काजु बदामहरू के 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 खाँदै थिएँ। अनि त्यसले अलिकति हल्का मलाई चाहिँ एनर्जी आयो होइन काम गर्नुको। अब तपाईँहरूको कमेन्टले गरेर पनि मलाई पुरा जाँगर चलेको छ। अनि अब घर बनाउँदैछ, म घर बनाएको पनि तपाईँहरूलाई अपडेट दिइराख्छु, कस्तो बनाउँछ, कुन कस्तो कस्तो डिजाइनको बनाउँछ। सिर्फ रुमहरू मात्रै छ र पनि तपाईँहरूलाई देखाउँछु। अनि तपाईँहरूले हेर्दै गर्नु होला। अनि यति नै भन्दै हामी अब लागेको, ल बाई अहिलेलाई। पुन्ची पनि नुहाइ धुवाइ गऱ्यो हो मसँग बिचरा यो काम गर्दाखेरि क्यामेरा समातेको समातेको कति गल्यो होला है। अनि यसलाई घुमाउनु लान्छु भनेर नि चाहिँ यसको लुक्स हेरिहाल्नु। लु बोक जाउँ हो। मेरो चाहिँ काम मेरो अरुणाचलबाट दाजुले पठाइदिएको माइतबाट मलाई चाहिँ यो कौए पत्ताको बिजन सानो सुकिसकेको थियो, तिनवटा पठाइदिएको थियो, दुईवटा मऱ्यो, एउटा बाँच्यो। अनि यत्रो भयो है यी कौए पत्ता। यो के अरे अरुणाचलमा भात पोको पारेर दिन्छ नि रेस्टुरेन्टतिर पनि हो यही पत्ता। को टोपरा बुन्नुलाई तिहारमा। अब यसलाई म मजाले रोप्छु, मजाको माटो लाएर यति स्याहार्छु यसलाई म। यो माइतको चिनो हो नि त, राख्नुपर्छ। म मरेर गयो भने नि यो नमार्नु है। अँ होइन, तँलाई त याद हुन्छ नि, बुढी हुँदैनस् नि त तँ अब छिटो। यहाँ याद गरिराख्नु यो चाहिँ, बुझिस् के? तेरो पनि माइतै हो त्यो। यो आमाको माइत त अनि तेरो पनि माइतै हो त्यो। यसरी राखेको छु चिनो। म मऱ्यो भने पनि यो एकदम एउटा पनि नसुकाउनु है, जस्तोको त्यस्तो राखिदिनु। पानी हालेर हुन्छ कि मल हालेर हुन्छ कि जुनै हालतले पनि। सम्भव छ कि छैन? सम्भव छ कि छैन भन्?
छ होला।
हो, यस्तो छ यो। ती धुएँ हो, लुगा पनि धोइसकेर नुहाइ धुवाइ। यो चाहिँ हाम्रो नातिनी सुती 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 गएको च्यादर हो कि, अनि अस्ति नै निकालिरहेको थियो, धुनु नभ्याएर चाहिँ अनि आज धोइदिएको मैले। यो चाहिँ आज नै मैले काम गरेको, आज नै यो च्यादरहरू पनि धोइदिएको र धोएर राखिदिएको, अर्को ओछ्याइदिएको छु।
कुखुरा चाहिँ यहाँ यसरी बसिरहेको छ। आज त अन्डा पनि पारेनछ। अब चाहिँ मजाले खाने हो।
ए
अनि तर मेकअप सेकअप छैन, यस्तो राम्रो रेस्टुरेन्टमा जाँदैछु र तर सिम्पलमा छु म चाहिँ है। काम गरी गरी बल्ल निस्केको गलेको छु कि, अनि त्यही कारण मैले स्टाइल नपारेको। अनि त्यही कारणले चाहिँ मोमो खानु गएको हो। 4 बजिसक्यो हो। आज हामीले खानै पकाइन, भ्याइन खाना पकाउनु।
अझ घरको छेउमै छ है। ओ यहाँनिर ऊ त्यहीँ हो।
फुलहरू पनि छ त अनि। लु आयो त अनि, आयो। धन्न चप्पल खोल्यो हौ मैले सफा देखेर। खै कता गयो हाम्रो भदै?
भर्खर आएको फर्केको हो त।
कस्तो मजाको भएछ।
साथी आएर
यहाँ त बसी पनि हालेछ त अनि। ऊ त्यो चाहिँ हेर्न, यो के हो?
यो पिज्जा,
के खाने
यो पिज्जाको हो।
यो पिज्जाको?
अलग अलग पिज्जा।
कुन्चीले चाहिँ के के मगायो भन्दै
पाँचवटा रहेछ।
यसलाई पुरा पढाएको छु नि त मैले कि, त्यही भएर यसलाई ल्याएको नि त। हामी त अब कालो अक्षर भैँस बराबर हो। अनि
तपाईँले अन्त खा।
यसले टेस्ट गरिहाल्यो अब। आयो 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 हाम्रो आयो।
मेरो यहाँ त पुग्यो।
कस्तो रहेछ भन्दै। ल हामी चाहिँ खाइ पनि सके, अब लागेको बाई गयो ल। के भयो, आँखा मेरो जस्तै भएछ। ला उयो लाउनु नि चट्टै खोला
हामी निक्ले गाइस खाएर।
निक्ले गाइस। कुन्चीले मोमो खाइस्?
ए खोलाको गरे खोला गाइस। हामी चाहिँ अब के भन्छ स्कुल इङ्ग्लिसमा सिप भन्छ।
स्कुल टाङ्गी
यहाँ भेडा रहेछ तिनवटा, 1 2 3 भेडा।
हामी चाहिँ काश्मीरमा आएको छु हो, जम्मू काश्मीर। ऊ भेडा चराउनु आएको।
ए ल हेर्नु यहाँ पनि खोला रहेछ।
खोला नाला बगरा तिमी बेसी हल्ला नगर।
कहाँ हो घर?
उहाँ फेरि भन्यो हौ।
फर्सीको मुन्टा कि त्यो भन्छ नि त्यो कुमिन्डो कुमिन्डो।
कुबिन्डो होइन, फर्सीको मुन्टा हो गरेको पो त मैले त। लु कतना खावे खाऊ रोटीसँग। लु
थुप्रो ल्याइदिनु भयो।
ए लु बाँडेर खाऊ। ऊ दिनु उसलाई पनि, पार्टनरलाई पनि अलिकति है, दुई तिनवटा आलुसँग।
देउरानी, ए देउरानी हो नि त।
देउरानी हो, जेठानी देउरानी। तपाईँको चाहिँ देउरानी कि जेठानी?
जेठानी
ओ तिमी देउरानी? ए ए हो।
उता छ त।
ल हामी चाहिँ अब घर गएको हो। आजको भिडियो यहीँसम्म हो। सर्ट भिडियो हेर्नु होला। बाई।
एक घन्टा उठ्दै जाने हो। लाने हो।
हो जो जसले रिसले हो भन्छ त लाने हो,
लाने हो भने यहाँ बनाइ पनि दिन्छु नि म।
लाने हो भन्छ त फेरि।
नै बाइचान्स यो फुटी गयो भने पनि तारले बाँधिरहेको हुन्छ नि त।
ए ओके छ हो।
यस्तो सुविधा चाहिँ कहीँ पनि पाउँदैन तपाईँतिर।
अनि बुहारीहरूलाई त त्यो पनि नगरे कसले गर्ने अन्त होइन?
फेरि भिडियो बनाएको होइन नि फेरि यस्तो खै मार्यो।
बनाइदिन्छु त नि। दोकान चलोस् न त होइन।
दोकान चल्छ ल ल ल ल पुरा एडभर्टाइज गर।
आमामा यहाँ हेर्नु, मैले अरुणाचल पुऱ्याएँ जो जो यो पठाइदिएँ त।
अँ अँ अँ।
क्यान्टिनमा पाउँदो रहेछ नि जो जो।
हँ?
हजुर चुला बाहिर यसो पानी तताउनु।
एउटा मात्रै लगेको, म त दुईवटा लगेको।
कहाँ कहाँ राख्छु दुईटा चाहिँ?
हाँसेको हेर्नु न, दुईवटा लगेँ नि जोजो मैले।
लग्यो लग्यो लग्यो। यो बाइचान्स भने फुटिगयो भने पनि यो आउने।
कन्तुर। यो चाहिँ हाम्रो सबै लामाको सामान पाउँछ।
ए, तिमीहरूको के अरे तामाङहरूलाई चाहिँ त्यस्तो साह्रो फेसिलिटी?
अनि
अब बुहारी हो, अन्त त्यसले गर्दा नि।
घरकै परेर नि हौ।
हो, म झन् छेउकै परेर मसँग चाहिँ नगर।
घरकै परेर।
के हो जोजो?
अब।
यो पनि धुपै हो? ए, सिन्को धुप छ नि जोजोकोमा पुरै सामान ढुक्कै। म त यहीँबाट लान्छु नि जोजोकोबाटै। कोही बेला उता जोजोकोबाट लान्छु, कोही बेला यता जोजो भेटेन भने उहाँ जान्छु पर जोजोकोमा। मलाई कलर पनि चाहिएको छ। अनि उहाँ पे धुप।
त्यो कुन चाहिँ दिउँ? 20 वाला दिउँ, 30 वाला दिउँ, 20 रुपियाँवाला दिउँ?
हजुर, म चाहिँ यहाँ जबडाको दोकानमा आएको छु जोजोको। यहाँ क्याफे क्याफे जोजोले हिसाब गर्नुहुँदैछ। अनि यहाँ उयो लान्छु यो कोर्लो।
यहाँ अलिकति पाल तान्दैछु। अब पहिले त उता गएको थिएँ, अब यो पालि यहीँ।
हाँ, उता गएको भए त अब उहाँ त छैन खोला।
पहिले उता गएको थिएँ।
ए, बन्यो नि पुल त।
त्यही त भने। होइन, र पनि कहाँ जान्छु फेरि, गाडी टाइम टेबलै मिल्दैन बुढो।
गाडी जाँदैन, गाडी जाँदैन नि त फेरि।
अँ।
फेरि उयो पनि हुँदैन बाबा त।
एकछिन एकछिन, गेट निस्किरहेको छ, गेट पक्रिरहेको छु मैले।
त सरेको।
हो कि हुन्छ हुन्छ, तर यो त्यो उताको उचालिन्छ कसरी? के हो यसमा दाजु?
हामी चाहिँ घर पनि आइपुगेँ हो। अनि मैले चाहिँ चाबी यहीँ छोडेछ नि त। आजको भिडियो चाहिँ यहीँसम्म। ल त बाई।